ल सबैलाई नमस्कार है। अब त्यहाँ केही कुरा भन्नु छ कि मिसले त्यहाँ भन्नुहोस्। ल अब सबैलाई नमस्कार है। अब आजबाट हामी यो नयाँ वर्षको लागि अब हामीले के बुझ्नु पर्यो भने हामी एउटा लामो यात्राको एउटा घोडा हो भन्ने कुरा पहिलो बुझ्नु पर्यो। अब हामीले के, मैले तपाईँलाई सधैँ भन्ने गरेको छु, कुनै पनि क्षेत्रमा तपाईँ लाग्नुभयो भने भनेकै दिन सफलता प्राप्त हुन्छ भन्ने हुँदैन, सफलता प्राप्त हुँदैन भन्ने पनि हुँदैन। यो दुईटा कुराबाट हट्ने, यही दिन यही ठाउँ यही समयमा हुन्छ भन्ने हुँदैन, हुँदैन भन्ने पनि हुँदैन। भनेपछि तपाईँको निरन्तरको मेहनत।
सर नमस्कार।
ल नमस्कार, अब भन्नु त केही तपाईँको कुरा छ भने राख्नुहोस् ल।
अघि म कोच थिइनँ, त्यही भएर हजुरले बोलाउँदाखेरि।
ए ल
सबै म्यामहरूलाई नमस्कार। आज हामी 3S education नेटवर्कबाट अफिसर 2083 को लागि कक्षा सुरु गर्न गइरहेका छौँ। आइक्यू कुमार सरबाट सुरु भयो आजबाट। अब यहाँहरू चाहिँ हामीसँग नियमित कक्षामा जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउनु पर्यो। बिहान हाम्रो बेलुका 7 बजे चाहिँ इङ्ग्लिसको पनि आजबाटै सुरु भइसक्यो राजीव निरौला सरबाट। 9 बजे चाहिँ हाम्रो कुमार सरबाट आजबाट अब हाम्रो कन्टिन्यू नै हुन्छ कक्षा। र अहिले हजुरहरूले अब अन्तिमसम्म कक्षा लिनुहोला, त्यसपछि म जोडिएर हजुरहरूसँग थप कुराहरू पनि गर्नेछु। अहिलेलाई चाहिँ कन्टिन्यू गरौँ सर।
ल ल उहाँले पनि भनिहाल्नुभयो। अब मैले तपाईँहरूलाई यो पहिला यो आज ओरिएन्टेसन भएको हुनाले हाम्रो त निरन्तर धेरै पढ्नु पर्ने छ, यसमा त कुनै शङ्का छैन। तपाईँहरूले के भनेर बुझ्नु भएन भने यो अफिसर मात्रै हो भनेर बुझ्नु भएन। अफिसर त हुँदै हो, अफिसरको लेभलमा पढ्ने भएपछि पर्सिको नासुको जाँच दिने हुनुहुन्छ भने उहाँहरूलाई धेरै बेनिफिसियल, त्यो परदेशतिरको इक्जाम दिनेहरूलाई पनि धेरै ठिक हुन्छ। भनेपछि तपाईँले यस्तो डेप्थ लेभलमा बुझ्नु पढ्नु पर्यो। अब यहाँ अब इङ्ग्लिस पनि राम्रो टिचर हुनुहुन्छ, जिकेको एकदम नै अब्बल त्यहाँ उहाँको एकदम नै राम्रो छ त्यो जिकेमा। भनेपछि अब तपाईँहरूको लागि एउटा कम्प्लिट प्याकेज पनि छ। भनेपछि अब त्यो सबै विषयवस्तुहरूको समग्र एकै ठाउँ राम्रो खोज्नुहुन्छ भने तपाईँले यहाँ जोइन गर्नु पर्यो, कुरो त्यति हो। र त्यसले मात्रै तपाईँको सफलता ग्यारेन्टी गर्दैन। सफलता ग्यारेन्टी गर्ने चाहिँ तपाईँको निरन्तर मेहनत, अभ्यास र तपाईँको आफ्नो समर्पण, त्यो विषयवस्तुमा तपाईँले कसरी समर्पण गरेर तपाईँ लाग्नु पर्यो। अनि अब कतिपय कुरा चाहिँ तपाईँहरूलाई यो अवसर, संयोग, भाग्य जे भन्नुहोस्, यो सबै यो पहिला निरन्तर मेहनत अनि अभ्यास, समर्पण, तपाईँको चाहिँ मेहनत, यो लगावले त्यसमा तपाईँको संयोग र भाग्य मिलाइदिन तपाईँको सफलता प्राप्त हुन्छ। भनेपछि सफलता खोजी गर्ने मान्छेले असफलताको पनि त्यो त आफ्नो कुन टाइम मिल्छ, कुन समय मिल्छ, त्यो सबै कुरा एनालाइज गरेर भर्ना गर्ने नि, त्यसमा समस्या भएन। र निरन्तर त्यो सफलताले तपाईँहरूलाई सफलता दिलाउने हो। जादु खोज्नु हुँदैन, जादु हुँदैन हुँदैन। मैले जादु गराइदिने भनेर बुझ्नु नै हुँदैन। मैले यहाँ सिकाउने हो राम्रोसँग, मैले मिहिनेत गरेर सिकाउने हो, मैले एकदम राम्रोसँग तपाईँहरूलाई ट्रिकहरू दिने हो। मैले ल्याएर तपाईँलाई सफलता प्राप्त गर्ने भए त म यो नाटक गरेर बस्दै बस्दैन, चट्ट लाएर तथास्तु भनेर एकैचोटि त्यो भगवान्ले वरदान दिए जस्तो दिन्थे। त्यो नहुने भएर यो निरन्तर पढ्नु पर्या हो, निरन्तर मेहनत गर्नु पर्या हो, निरन्तर अभ्यास गर्नु पर्या हो। त्यो सबै फरक परिहाल्छ नि। आफ्ना कुराले मात्रै हुन्छ त, ल भन्नु त। ऊ त्यहाँ ट्रम्पलाई रिस उठ्यो, आज त उहाँ इरानमा हानिदियो, ऊ त्यहाँ हाम्रा एयरपोर्टहरू बन्द भयो होइन, इन्डियाका प्लेनहरू सबै बन्द भयो नि मध्यपूर्वमा जाने, त्यो संयोग हो कि अब आफू तयारी पनि हो, टिकट पनि लिए हो, जाने दिन पनि आएको हो। अब उसलाई शङ्का छुट्यो, उसले उहाँ चाहिँ युद्ध सुरु गरेपछि अब त्यसको असर चाहिँ कसलाई पर्यो भन्दा अब हामी घरबाट हिँड्ने मान्छे घर फर्कनु पर्यो भनेपछि त्यो संयोग भाग्य सबै कुराहरू हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने तपाईँले म सक्दिनँ कि भन्ने होइन। तपाईँहरूलाई यो क्लासमा जोडिएको कारणले के फाइदा हुने हो भने निरन्तर पढ्नुहुन्छ, एउटा माहौल क्रिएट हुन्छ कि। तपाईँ पशुपति मन्दिरतिर जानुभयो भने तपाईँलाई धर्म कर्मप्रति अलिकति आस्था बढ्छ। है उहाँ चाहिँ कन्सर्टतिर जानुभयो भने धर्मतिर आस्था आउँछ कि त्यो चाहिँ नाचगानमा चाहिँ फोकस हुन्छ। कन्सर्टतिर गयो भने त धर्म कर्म ईश्वरको त माइन्डमा आउँछ कि आउँदैन, तर मन्दिर पशुपति मन्दिरतिर गयो भने त धर्म कर्ममै बढी चाहिँ तपाईँलाई आस्था जागेर आउँछ, मान्छे जलियादेखि चाहिँ मर्नुपर्ने रहेछ भन्ने हुन्छ होइन। भनेपछि यो चाहिँ तपाईँको नियमित पढ्न जोडिनु हुँदाखेरि मैले पढ्नुपर्छ, गर्नुपर्छ, सिक्नुपर्छ, यस्तो रहेछ ट्रिक भन्ने हुँदै आउँछ। तपाईँ अनुशासित हुनुहुन्छ, तपाईँले निरन्तर पढ्नुहुन्छ। घरमा त फोनतिर हेर्ने हो कि अब युट्युबतिर हेर्ने हो कि उहाँ टिकटकतिर फेसबुकतिर हेरेर त्यसले चाहिँ समय बर्बाद हुन्छ। त्यो भएको हुनाले तर गर्ने चाहिँ अल्टिमेट तपाईँले नै हो। फेरि हामी चाहिँ सहायक हो, हामीले नगर्ने भन्ने हुँदैन। तपाईँ र हामी दुइटै इमान्दार भएर मेहनत गर्ने, तपाईँले एकदम इमान्दार भएर पढ्ने, हामीले इमान्दार भएर खोजी गरेर पढाउने भयो भने बल्ल सफलता प्राप्त हुने हो। जादु खोज्ने हो भने चाहिँ तपाईँहरूले यो अपेक्षा नगर्नु होला हामीबाट, त्यो हुँदैन त्यस्तो। त्यो मिहिनेत गरेपछि मात्रै हुन्छ। आज पढो भोलि पढो, त्यो विषय पढेर हिँड्नेलाई त कति अझ त्यो बुझ्नुपर्छ भनेपछि त्यो जादु हुँदैन। तर सुरुदेखि नै निरन्तर मेहनत गर्दा सफलता चाहिँ हुन्छ। अब आज यसो हो क्या अरे जस्तो लाएर बगिने, फेरि भोलि अर्को अवस्था आउँछ, त्यसले उता भड्किने, डाइभर्ट हुने, त्यस्तो गऱ्यो भने चाहिँ सफलता प्राप्त हुँदैन। निरन्तर लागेपछि चाहिँ सफलता प्राप्त हुन्छ। होइन ईश्वर सरले छोड्नु भएको होइन, उहाँको नि एकदम राम्रो छ, उहाँको जे गर्दा राम्रो हुन्छ, उहाँका टपिकहरू उहाँकोले राम्रोसँग गराउनुहुन्छ, मैले गराउँछु। यहाँ हाम्रो सबैको सहकार्यमै हुने हो। उहाँले छोड्नु भएको उहाँको नराम्रो भन्ने हुँदै होइन, मेरो राम्रो भन्ने नि होइन। तपाईँहरूलाई यहाँ सबै टिचर राम्रो राम्रो टिचरको संयोग गराएर सब तपाईँहरूलाई सफलता प्राप्त गराउनलाई एउटा आधार उहाँहरूले क्रिएट गराएको हुनाले तपाईँहरूलाई तपाईँहरूको सफलताका लागि हामी सहायक। ईश्वर सर पनि त्यही हो, म पनि त्यही हो। उहाँले गर्दा उहाँले, मैले गर्दा मैले गराउने, सबैले होइन। पढाउनु त पुरै टपिक मैले पनि पढाउँछु, उहाँले पनि पढाउनु, तपाईँलाई डबल भएन भने उहाँले छोड्ने भन्ने मैले गर्ने भन्ने होइन, उहाँले नराम्रो मैले राम्रो गर्नु भने हामीले तपाईँहरूलाई सहयोग गरेर तपाईँहरूलाई सफलता दिन भन्ने। उहाँको पनि एकदम राम्रो छ, मेरो पनि ठिकै छ। अनि भनेपछि त्यसले दुइटैले तपाईँहरूलाई कतिपय अब मान्छेहरूलाई दुइटा सँगै भयो भने तपाईँहरूको बिचमा क्लास छुट्ने पनि भएन, केही पनि भएन। भनेपछि तपाईँको त्योभन्दा राम्रो के चाहियो भन्नु त तपाईँहरूको सफलता हो कि हाम्रो केन्द्रमा चाहिँ इस्युप्रति सफ्ट, तपाईँले यो कुरा बुझ्नु, यो चाहिँ पर्सनप्रति तपाईँले व्यक्तिप्रति तपाईँ सफ्ट हुनु पर्यो, पर्सनप्रति तपाईँ सफ्ट हुनु पर्यो, इस्युप्रति चाहिँ तपाईँ हार्ड हुनु पर्यो। तपाईँको इस्यु के हो? अफिसर बन्ने तपाईँको इस्यु हो, सकियो। यसमा दायाँ बायाँ छैन। एले पढाउँछ ओके राम्रो पढा ठिक छ, बीले राम्रो पढा त्यो पनि ठिक छ, सीले राम्रो पढा त्यो पनि ठिक छ, डीले राम्रो पढा, सबै यहाँ पढाउने आउने टिचर सबै राम्रो हुन्छ अब्बल। अनि तपाईँलाई त्यही चाहिँ अर्को टिचर भएको भए हुन्थ्यो कि भन्ठान्नुहुन्छ भनेर मात्रै तपाईँहरूले चाहिँ अर्को टिचर भएको भए राम्रो हुन्थ्यो भन्ने हुन्छ भनेर तपाईँलाई त्यस्तो माइन्डमा नि नआओस् भनेर। अनि ईश्वर सर म दुइटै आएको, हामी दुइटै उत्तिकै राम्रो मान्छे, अझ उहाँको अझ धेरै राम्रो पनि छ, क्वेसनहरूदेखि लिएर सबै सिस्टमेटिक उहाँको धेरै। अब त्यसलाई मैले जाने ट्रिकहरू मैले एसिस्ट गर्छु भनेपछि मैले सबै कोर्स नपढाउने भन्ने होइन, मैले पनि सबै पढाउँछु, उहाँले पनि सबै पढाउनुहुन्छ, यति बुझ्नुहोस्। त्यो कुरा सधैँ क्लियर हुनुपर्छ। त्यही भएर तपाईँलाई यो व्यक्तिप्रति सफ्ट हुनु पऱ्यो, को आउँछसँग तपाईँलाई मतलब भएन, तपाईँ अफिसर बन्ने कि नबन्ने भन्ने कुरा मात्रै, जिकेले मात्रै हुँदै हुँदैन, कहाँ हुन्छ? आइक्यू कम्तीमा कम्तीमा 20वटा, नत्र फर्स्ट पेपरै पास हुँदैन। ल, ग्यारेन्टी। आइक्यू कम्तीमा 20वटा क्वेसन तपाईँहरूले जस्तो आए पनि मिलाउन नसक्ने भए तपाईँ फर्स्ट पेपरै फेल। कहाँ त्यसरी एकैचोटि 45वटा जिके मिल्छ, त्यस्तो हुन्छ। अनि त्योमाथि अहिले जति सजिलो आउँछ भन्ने पनि छैन जिके। भनेपछि त्यो जिकेका लागि क्वेसन बनाउनलाई हामी सहकार्य गरेर तपाईँहरूलाई सफलता दिलाउने हो। त्यो भएको हुनाले जिके धेरै सजिलो थियो, आइक्यूको डेप्थ लेभलमा क्वेसन आयो, सजिलो आएको ज्यादै सजिलो आयो, गाह्रो आएको ज्यादै गाह्रो आएर अनि त खतम। गाह्रो त क्वेसन होइन, अलिक तपाईँको त्यो तपाईँहरूले सधैँभरि नियमित नहेर्ने टपिकतिर एउटा क्वेसन आइदिएपछि डुबेन भनेपछि त्यसरी बुझ्नु पऱ्यो। अब तपाईँलाई कोर्सको बारेमा केही तपाईँलाई त्यस्तो केही छ भने भन्नु पऱ्यो। ल, अब म यहाँ वेबसाइटहरू तपाईँहरूलाई लेख्छु आइक्यूको लागि, निःशुल्क पाइने वेबसाइटहरू कहाँबाट क्वेसन त्यसले सोध्छ, म त्यो सबै तपाईँलाई यहाँ क्लियर गर्छु। त्यसलाई आधार मान्ने अनि निरन्तर पढ्ने। र तपाईँले क्वेसन हेर्दा क्वेसन आइक्यू गाह्रो त होइन, योपालि पनि क्वेसन गाह्रो होइन, तर त्यो डेप्थ लेभलको नलेज नभइकन गर्नै नसकिने आयो कि यो प्रभाकरले मेरो आइक्यू कमजोर छ त्यही भएर पढ्ने। तपाईँहरू पहिलो दिन यति छिटो पढ्न थाल्नु भएको छ, एकदम बेस्ट। एक दिन पनि एक मिनट पनि खेर फाल्ने हो, यसरी हेर्ने बित्तिकै भ्याइदिइहाल्ने कि क्वेसन त हेर्ने बित्तिकै यसो यसो गर्ने भनेर माइन्डले नै गर्न नभए त खतम, त्यसरी बिग्रियो। क्वेसन गाह्रो त होइन यो पटक, टाइम चाहिँ सिद्ध्याउने आएको, सही भन्नु, टाइम चाहिँ धेरै लाग्ने। त्यो एकदम गहिरो नलेज नभए त टाइम त पुरै खाइदिने हो क्वेसन थियो। अर्को वर्ष योभन्दा पनि डेन्जर हुन्छ फेरि, यति बुझ्नु, यति धेरै नलेज छ कि त्यो चाहिँ यति धेरै क्वेसन छन् कि अझ जहाँको जे राख्दा नि हुने बनाइदिइसक्यो कि बुझ्नु भएन। अलिकति ट्रिकी बनेर एउटा लेभलमा तयारी भइसकेको छ भने त्यो मान्छेलाई विषय ल्याउन केही पनि गाह्रो छैन। त्यसको लागि आइक्यूमा तपाईँहरू आइक्यू सुरु, यो नन भर्बलका 6वटा र अहिले पनि यसैबाट तान्ने त हो नि, 6वटा, डेटा इन्टरप्रिटेसन 6वटा, यो चाहिँ एउटा पनि बिगार्न हुँदैन, एउटा क्वेसन पनि तपाईँहरूले बिगार्न र छोड्न हुँदैन। यतिबाट 12 अङ्कबाट अनि आइक्यू प्लस गर्न थाल्ने हो। अनि न्युमेरिकल 6 मध्ये कतिवटा मिलाउने, गाह्रो क्वेसन थिएन तर यसैले झुक्याइदिने खालको क्वेसन थियो कि अहिलेको। न्युमेरिकलमा 6वटा, अनि भर्बलमा 6वटा, अनि मेन्टलमा 6वटा हो। अब यो 12वटा उमल आएपछि अरू एक्स्ट्रा तपाईँले यी 18वटा मध्ये 12वटा मिलाउन सक्नुभयो भने 24 अङ्क पुग्यो। ज्यादै क्वेसन गाह्रो आएछन् भने पनि तपाईँको हो, यसैबाट अहिले तपाईँले 12 नल्याएको कारणले आइक्यू कमजोर भयो। यो चाहिँ सजिलै 12 ल्याउने भन्छौँ कि हामी यसमा चाहिँ। मैले आइक्यू 13 क्वेसनबाट सुरु गरेँ भनेर माइन्डमा राख्नु पर्यो। अब हामी त गरिहालिन्छ नि, ए यस्तै रहेछ भनेर पहिला वास्ता गरेनौँ, अनि त्यो जाँच सकिएपछि त सिद्धियो, रिजल्टमा फेल, अनि त हेत्तेरिका सेकेन्ड थर्ड फोर्थ पढेर बसियो, यता हुन्छ भन्ठानियो। अब हेर्नु है कसलाई समात्न जानु, कसलाई भन्नु, स्ट्राटेजी त्यति फरक पार्छ, एक वर्ष हिँडाइदिन्छ। अब एक वर्ष त एक महिना हिँडिसक्यो, अब 11 महिनामा त जाँचै आइगयो, फेरि समय नै छैन कि। त्यही भएर तपाईँहरू एक सेकेन्ड पनि एक मिनट पनि खेर नफाल्नुहोस्। अब यो यहाँबाट यसरी सुरु गर्ने आइक्यूमा यति कुरा बुझ्नुभयो। यति त तपाईँले ल्याउनु कुनै पनि इक्जाममा यो दुईवटा टपिकको त तपाईँको सधैँभरि आधारभूत नम्बर त्यहाँ मलाई अनि मात्रै तपाईँहरूको आइक्यू राम्रो हुने। अब एउटा दुइटा बुझेर त कहाँ आइक्यू हुन्छ, यो गर्नु पऱ्यो। अनि यसो तपाईँलाई तपाईँको चाहिँ सेल्फ स्टडीका लागि तपाईँहरूका लागि वेबसाइटहरू एउटा यो brainly.com, एउटा brainly.com, अर्को यो doubtnut, examrace.com। Exam रेसमा चाहिँ यसमा चाहिँ तपाईँको यो युपिएससीका पास्ट क्वेसनहरू यो एकदम गर्नु होला है, पास्ट इक्जाम क्वेसनहरू।
यो brainly.com, यो doubtsnut.com, examrace.com, अनि यो के भन्छ textbook.com, यी सबभन्दा इम्पोर्टेन्ट अफिसरलाई textbook.com, अनि topper.com, अनि यो indiabix.com, examveda.com, indiabix.com, examveda.com, topper.com, textbook.com, examrace.com। त्यो अहिले त्यो जेडजेडवाला नि म गरिदिन्छु। त्यसै कारण म तपाईँलाई यो जहाँ जहाँ तपाईँ झुकिया क्वेसनहरू म अहिले यहाँ सोल्युसन गरिदिउँला। अनि यो चाहिँ पिजे कार्टरको अल्टिमेट आइक्यू बुक, यो फ्री पाइन्छ। अनि यो चाहिँ कोरा, यो चाहिँ तपाईँको डिस्कसन फोरम, यसै डिस्कसन फोरम भनेपछि यति तपाईँहरूले सेल्फ यति गर्नुभयो भने क्लासै लिनु पर्दैन, आफै मिहिनेत गर्न सक्नुहुन्छ भने क्लासै लिनु पर्दैन। यदि सक्नुहुन्न भने क्लास लिने, यहाँ क्लास लिएपछि यो सबै खालका यसरी सोध्न सकिन्छ, त्यहाँ सबै सिकाउँछौँ। तर त्यो चाहिँ अब 1-2 महिनामा सकिँदैन, कन्टिन्यू धेरै पढ्नुपर्छ। पढेको छ पढेको छ पढेको छ भनेपछि अब यो क्वेसनहरू हामीले यसरी जानु पर्यो। र तपाईँले चाहिँ यो युपिएससीका पास क्वेसनहरू चाहिँ एउटा पनि बाँकी राख्नु भएन, त्यो सिधै पाइन्छ, नेटमा जाने खोज्ने। त्यसैलाई ट्रिगर त म यहाँ सिकाइहाल्छु, तर अब यति धेरै ट्रिकहरू छन् कि अब त्यो निरन्तर मिहिनेतले नसक्ने भन्ने हुँदैन। तर त्यो आजैदेखि स्ट्राटेजीमा लाग्नु पऱ्यो कि इक्जाम स्ट्राटेजी आजैदेखि, बिचमा छ समय होइन। त्यो इक्जामको एक महिना अगाडि जसरी पढ्न थाल्नुहुन्छ आजैबाट त्यसरी पढ्न थाल्ने। त्यो सेकेन्ड पेपर पनि पढ्ने, थर्ड पेपर पनि पढ्ने, जुन छ त्यो सबै हेर्ने, 20 वर्षको हेर्ने, 2000देखि हेर्ने, 2000देखि 2026सम्मका सबै हेर्ने। अब समय तालिका कसरी बनाउनु भन्नुभयो, यो पहिला यो मैले तपाईँलाई भने, यदि तपाईँ भर्ना गर्नुहुन्छ भने आइक्यूको लागि क्लास मात्रै लिए पुग्ने होइन, पछि हामीले अभ्यास गर्दै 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 लेभल बन्दै जान्छ, टेन्सन हुँदैन। यसलाई समय खर्च नपाल्ने। यदि क्लास लिनुहुन्छ भने चाहिँ आइक्यूको लागि क्लासमा पढेपछि बन्दै जान्छ। त्यसलाई म तपाईँलाई अहिले त्यो अरूतिर म तपाईँलाई केही पनि रिकमेन्ड गर्दैन। आइक्यू तपाईँले क्लास आइक्यू लिनुहुन्छ भने नलिनुहुन्छ यो अभ्यास गर्नुहोला। तपाईँलाई वेबसाइटको नाम पनि लेखाइदिएको छ। क्लास लिनुहुन्छ भने आइक्यू क्लास लिएपछि आइक्यूलाई 1 घन्टा टाइम दिने दिनको पुग्यो। त्यसैले एउटा लेभल तपाईँलाई त्यही त मैले फसाउँछ भने यो हेर्दा सजिलो भयो भने यस्तो हुन्छ नि, पोहोर 20% पास हुनेमा अहिले तपाईँको 33% पास हुने मान्छे नि फेल भयो होला। पोहोर 20% 19% पास हुँदा 10-12%मा पास हुँदा पास हुने मान्छे अहिले फेल भयो भनेपछि त्यो कस्तो भइदियो भने पास गरिहालिन्छ भन्ने भयो। अनि क्वेसन टाइम कन्ज्युमिङ आयो, त्यसले डुबाइहाल्यो नि। त्यही भएर फेल भइयो भने अब भइ नै सकियो सकियो, त्यसलाई अब पश्चाताप गर्ने, त्यसलाई आफूलाई गिल्टी फिल गर्न नगर्ने। अब ठिकै छ, अर्को वर्ष म पुरै तिनटै पेपर पढाउँछु। यो आइक्यूलाई आइक्यू क्लास लिएपछि दिनको 1 घन्टा आइक्यू पढे पुग्यो। अब तपाईँले जिके पढ्दा पहिला यो शासन व्यवस्था, संविधान यसैबाट सुरु गर्नु है। कानुनका कुराहरू, यो जुन अभिसन्धिहरू भनिन्छ यो पहिलो यहाँ पढ्ने पहिला। दोस्रामा आर्थिक, यो आर्थिक अन्तर्गत तपाईँको बजेट, योजना, यो पञ्चवर्षीय योजना, अनि तपाईँको यो चाहिँ सरकारी निजी सहकारी, यो तीन खम्बा।
अनि तपाईँको यो मौद्रिक नीति, वित्तीय नीति, मौद्रिक नीति, वित्तीय नीति, अब यो आर्थिकका सम्भागहरू, यो उद्योग, कृषि, होइन, पर्यटन, सेवा, यिनीहरू यो क्षेत्रहरूको यो आर्थिकमा जिके पढ्दा। तेस्रोमा अब यो चाहिँ वातावरण, यो चाहिँ दिगो विकास, यो चाहिँ जलवायु परिवर्तन, कार्बन ट्रेडहरू, फोहोर मैला व्यवस्थापन, कार्बन ट्रेडहरू, यो तेस्रोमा। यो चौथोमा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरूमा तपाईँको युएनओ, डब्लुटिओ, होइन, अनि आइएमएफहरू, वर्ल्ड ब्याङ्क, आइएमएफहरू यो। अब अनि बल्ल समसामयिक, त्यसपछि समसामयिक, यो पहिलोमा, दोस्रोमा, तेस्रोमा, चौथोमा, पाँचौँमा समसामयिक, छैटौँमा चाहिँ अब भूगोल, नेपालको भूगोल, विश्वको भूगोल, यिनीहरू। अन्तिममा इतिहास, धर्म, संस्कृति। यसरी पढ्ने। अब हामीले यी टपिकहरू हेर्दै हेर्दैनौँ। यो चाहिँ मैले तपाईँलाई किन पहिला पढ्ने भनिरहेको छु भने रिटन पेपरको कभर आदि गरिदिन्छ। संविधान पुरै खार्ने, कानुन खार्ने, शासन व्यवस्थाहरू खार्ने, शासन पद्धतिहरू खार्ने भएपछि, योहरू खार्ने भएपछि तपाईँको सेकेन्ड, थर्ड, फोर्थका धेरै टपिकहरू जिकेसँगै कम्प्लिट हुन थाल्छन्। अनि जिकेको पनि राम्रो तयारी भयो, रिटन पेपरको पनि सँगै तयारी भयो। यसरी जाने। हामीले अब यो चाहिँ के गर्छौँ भने यहाँ पढ्न थाल्छौँ हामी, समाज, सामाजिक, इतिहास, भूगोल यतातिर पढ्न थाल्छौँ। त्यो दुई चारवटा सहिलो क्वेसन आउँछ, त्यो आए पनि जिकेतिर। अनि यस्तो टपिकहरू हामीले हेर्दैनौँ, त्यहाँ एउटा एउटा शब्दमा, एउटा एउटा वर्डमा, एउटा एउटा स्ट्रक्चरमा त्यसले सोधिरहेको हुन्छ। जहाँ जहाँ छैन, कति दुःख गरियो, जहाँ जहाँ पढे जस्तो हुँदैन। भनेपछि यसरी हामीलाई बिगार्छ। पढ्दाखेरि यसरी पढ्ने जिकेतिर चाहिँ, कारण रिटन पेपरसँगै राम्रो तयारी हुन्छ। पढ्दा सर्फेसियल पढ्ने होइन, एउटा एउटा शब्दको त्यसरी जानु पर्यो। फीहरू त उहाँ मिसले भन्नुहुन्छ, तपाईँलाई कोर्सको बारेमा मैले बताएँ, तपाईँलाई वेबसाइटहरू मैले बताएँ, अरू कोर्स सम्बन्धी केही जिज्ञासा भए भन्नु पर्यो। ल भन्नु, अरू कोर्सहरू यताउति केही जिज्ञासा छ भने भन्नु पर्यो। आइक्यू त क्लास लिएपछि 1 घन्टा पढेपछि सबै त्यहाँ आउनु थालिहाल्छ। 1 घन्टा क्लास लिएपछि अरू जानु पर्दैन आइक्यूमा। च्याट जिपिटी राम्रो हुन्छ, त्यसलाई आफ्नो हितमा प्रयोग गर्ने भएपछि च्याट जिपिटी नराम्रो हुँदैन। तर सबैले च्याट जिपिटी प्रयोग गर्ने बित्तिकै त्यसले त एउटै सिस्टमबाट भन्छ, त्यहाँ मौलिकता क्रिएट हुँदैन। त्यसलाई युज गरेर नलेज लिने, सिस्टम बुझ्ने, अनि मौलिकता आफूले विकास गर्ने। मौलिकता अनि आफूले विकास गर्ने। तपाईँले जहिले पनि त्यो रिटनमा चाहिँ डिकोय जानु पर्यो कि। यो रिटनको चाहिँ सबभन्दा तपाईँले मौलिकता विकास गर्नलाई डिकोय जाने। यो डिकोय गएपछि तपाईँको मौलिकता क्रिएट हुन थाल्छ। यो डिकोयमा हामीले त्यो डिकोय ट्रिकमा हामी गएकै छैनौँ। डिकोय भन्ने तपाईँलाई थाहा नि, तपाईँले त्यो पानी देखाएको छ पोखरीमा, त्यहाँ हाँस बसेको हुन्छ, त्यहाँ केही जनावरहरूले त्यसलाई आक्रमण गर्न आँट्यो भने पानीबाट स्वाट्ट छेरेर त कहाँ निस्किन्छ नै थाहा हुँदैन। हो, त्यो डिकोय ट्रिक नगरेसम्म तपाईँले त्यो जाँचकीलाई डिस्ट्र्याक्सन र तपाईँलाई चाहिँ डिसिभ त्यो नगरेसम्म तपाईँ सफलता हुँदैन, त्यो मौलिकता क्रिएट हुँदैन। भनेपछि हरेक टपिकमा तपाईँले डिकोय ट्रिक जान्नु पऱ्यो, कसरी त्यो चाहिँ घुमाउने।
कसरी तपाईँले चाहिँ मैले भन्नु भने त्यो डिकोय भने चाहिँ खासमा अर्थ चाहिँ त्यो पानीमा हाँस हुन्छ होइन, त्यहाँ बाहिरबाट केहीले आक्रमण गर्न पार्यो भने यसरी त्यो पानीभित्र छिर्छ कि त्यो कहाँनिरबाट निस्कन्छ, कहाँनिर छ भन्ने नै थाहा हुँदैन। हो, हामीले पनि लेख्दा लेख्दै त्यो डिकोयमा जान सक्नु पऱ्यो कि पुरै चिप्ल्याइदिने कि, अनि अन्तिममा चाहिँ फेरि छ हो। त्यो डिकोय नभइकन हाम्रो हुँदैन। रिटर्नमा चाहिँ त्यसरी मौलिकता बन्दैन। च्याट जिपिटी युज गरेर त्यसले तपाईँलाई नलेज त धेरै राम्रो दिन्छ, त्यो युज गर्ने। अहिलेको म्याक्सिमम् नलेजहरू त सजिलै प्राप्त गरिन्छ, तर तपाईँ त्यो डिकोय चाहिँ म यहाँ ट्रिकहरू सिकाउला हरेक टपिकमा कसरी डिकोय गर्ने भनेर। त्यो पछि पनि यहाँ यो सबै ट्रिकहरू सिकाउँदै गइहाल्छ नि निरन्तर क्लास पढाउने पछि होइन। त्यहाँ कसरी हुन्छ तपाईँहरूलाई यति बुझ्नु पऱ्यो, सफलता नभएसम्म सबै, सफलता प्राप्त नभएसम्म सबै नाटक, सफलता प्राप्त नभएसम्म यो गरिएका सबै कुराहरू नाटक हुन्छन्। हरेक दिन तपाईँहरूले मैले भने आइक्यू पढियो, क्लास लिने, त्यो दिन मैले के ट्रिक सिकेँ, अफिस काम सबै गर्दा गर्दै यो त्यो गर्छु भनेर कहिले पनि मिल्दैन। यति भन्नु, यो तयारी गर्ने मान्छेले यो यसरी गर्छु भनेर मिल्दैन। तपाईँको यो पढाइ भनेको के हुनु पर्यो भने, पढाइ भनेको स्वतःस्फूर्त व्यवस्थापन, त्यो मानसिकतामा जाने। तपाईँले अहिलेसम्म कुन दिन म यति बजे दिउँसो पिसाब फेर्छु भनेर समय छुट्या छैन नि। जुन बेला पिसाब आउँछ त्यही बेला पिसाब गर्ने, त्यसलाई भन्छ स्वतःस्फूर्त, स्पोन्टेनियस म्यानेजमेन्ट। पढाइ पनि त्यही हुनु पर्यो। म यति सकेपछि पढ्न थाल्छु, यो गरेपछि होइन, हिँड्दा हिँड्दै पढ्दैन। त्यहाँ एउटा बोर्ड देखियो भने त्यहीँ पढिदिइहाल्ने। तपाईँले काहीँ केही कुरा देख्नुभयो भने त्यही सिकिहाल्ने। त्यो नभएसम्म पढाइमा म यति गरेपछि, म बच्चा हुर्काएपछि, एक वर्ष यसो गरेपछि, जाहेर नगएपछि, त्यसले झन् पढिँदै पढिँदैन। ती बाहना मात्रै हुन्। पढ्ने मान्छेले हरेक दिन हरेक पल सिक्छ, हरेक कुरा त्यसले लिन्छ, त्यहाँबाट एउटा प्रिन्सिपल बुझ्छ त्यसले, हरेक सिक्छ नि। जस्तो तपाईँले यो डिकोय भन्ने थाहा थिएन भने अब अहिले सिक्नुभयो नि, अनि त्यही भएर क्लास लिँदाखेरि हरेक दिन हरेक कुरा सिक्दै गइन्छ। सकेसम्म बुझ्नलाई नोटहरू हुन्छ, त्यो हेरेर पढेर त्यो आउँछ भन्न चाहिँ म तपाईँलाई आफैलाई आउनु पऱ्यो कि, तपाईँलाई आफैलाई तत्कालै आउनु पऱ्यो, अनि मात्रै हो नि हो। भनेपछि मैले तपाईँलाई के भने म यति पढ्छु दिनमा उति पढ्छु भन्ने नै हुँदैन। आज धेरै पढ्न नि सकिन्छ, समय अलि निस्क्यो भने कम पढ्न नि सकिन्छ, बुझ्नुभयो होइन? तपाईँले आजै धेरै पढ्न नि सक्नुहुन्छ, समय भयो भने आज ऐपछि भन्दा कम, त्यो रुटिनमा चल्दैन कि। मैले त्यही भएर तपाईँलाई भने यो हाम्रो पढाइ भनेकै हामीले दिशा पिसाब म्यानेज गरे जस्तो हो। म यो बेला गर्छु ऊ बेला गर्छु भन्ने कुरा त्यो रुटिनमा चल्दैन। परिस्थिति अनुसार कहिले बढी पानी पियो भने जुन बेला पनि पिसाब लाग्न सक्छ नि होइन। भनेपछि त्यो सेकेन्ड फेजकै मैले भनिरहेको छु। त्यो भएको हुनाले म यो विषय पढिसकेर त्यो विषय पढ्छु भन्ने नै होइन। हरेक दिन हरेक विषय पढ्ने, हरेक दिन हरेक विषय पढ्ने हो। तयारी गरेको हो भयो के भने तपाईँ भ्रममा हुनुभयो कि, जानिराखेको छु भने भ्रम भयो। यति धेरै देशमा यस्तो क्विक नलेज चाहिन्छ कि तपाईँ त्यो लेभलमा तपाईँले सोचेकै छैन कि अहिलेसम्म। मैले तपाईँलाई भने मैले धेरै जिन्दगीमा हेर्नु, मैले धेरै परीक्षा दिएँ होइन, मलाई धेरै थाहा छ। हेर्नुहोस्, मैले धेरै परीक्षा दिएँ, यो के हुन्छ कस्तो हुन्छ परीक्षा भन्ने कुरा मैले बुझेँ। मैले तपाईँको यो एलएलएम टियुबाट गरेँ, एलएलएम युएसएबाट गरेँ, म्याथमा एमए म्याथमा गरेँ, एमएड इङ्ग्लिसमा गरेँ, एमपिए यो चाहिँ तपाईँको जनप्रशासनमा गरेँ। मैले यति गर्दा मैले धेरै परीक्षा दिएँ। मैले रिटर्नमा पनि यो अफिसरमा पनि म एकै नम्बरमा पास भएँ, उपसचिवमा पनि म एकै नम्बरमा पास भएँ, यहाँका पनि मैले बारका इक्जाम दिएँ। मलाई इक्जाम के हो, कोर्स कति हुन्छ, कसरी पढ्नुपर्छ मलाई सबै थाहा छ।
थाहा मात्रै होइन कि म त आफै त्यहाँ चाहिँ प्रयोग भएर आएको मान्छे हो, अहिलेसम्म पनि प्रयोगमै छु भने अभ्यास गरिरहेको छु, पढिरहेको छु, दिइरहेको छु। त्यो भएको हुनाले विद्यार्थी हुन सबभन्दा गाह्रो हुन्छ। अझै यो कम्पिटिसनको विद्यार्थी हुन त सबभन्दा गाह्रो हो। कोर्स महासागर हुन्छ, प्रशान्त महासागर। त्यो महासागरको क्वेसन चाहिँ एउटा एक लोटा पानी हुन्छ, कहाँनिरको पानी भन्छ थाहा छ त। अब त्यो बन्नलाई सजिलो छैन, अर्काले गराइदिँदैन, अर्काले गरिदिएर त्यो चाहिँ एकछिन क्षणिक एउटा दुइटा कुरामा होला, त्यसले सफलता दिनु लेभलमा पुर्याउँदैन। त्यसकारण तपाईँ डिजर्भ गर्ने मान्छे हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अब समय आइ नपुगेको बेला, कहिलेकाहीँ अब पढ्दा पढ्दै भनेकै बेला क लाउनु पर्नेमा खमा एउटा लगाइयो, त्यही एउटा क्वेसन चाहिँ जहाँ जहाँ मिल्ने नमिलेर फर्स्ट पेपर फेल भइयो, अफिसर हुने मान्छे घर फर्किन्छ। भनेपछि कहिलेकाहीँ दुर्घटना हुन्छ, भइरहेका हुन्छन्। त्यसलाई चाहिँ सिद्धान्त बुझ्नु भएन, त्यसलाई समग्रतामा त्यो नियम हो भनेर बुझ्न नि भएन। भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने हामीले सक्छौँ, हरेक दिन पढेपछि मात्रै सक्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले निरन्तर अभ्यास गर्नु पर्यो, निरन्तर मेहनत गर्नु पर्यो, अनि सफलता नहुने भन्ने त त्यो कुरै छैन। भनेपछि अरू तपाईँहरूको अब केही जिज्ञासा भयो भन्नुहोस्, अब म पढाउन थाल्छु, के न के त सिकिनुपर्छ। ल भन्नुहोस्, अरू तपाईँहरूको यो कोर्सहरू सम्बन्धी अरू केही जिज्ञासा छ भने भन्नु पर्यो। पहिला रिटनको यसो गर्ने, लिखित पत्रको तयारी गर्दा यसो जाने, एक घन्टा पढ्ने, एक घन्टा पढिसकेपछि त्यो एक घन्टा पढे विषयवस्तु लेख्ने, 15 मिनट लेख्ने हरेक दिन। तपाईँलाई रिटर्न इम्प्रुभ गर्ने भने गर्ने हो है। 5 घन्टा पढेर केही पनि नलेखेर त्यसले केही पनि सिकिँदैन। नासुको पनि एउटै हो, त्यही डाटा इन्टरप्रिटेसनभन्दा बाहेक सबै एउटै हो। नासुको अफिसरको भन्दा गाह्रो क्वेसन आएको छ, आउँछ, त्यही भएर तपाईँहरूको त्यही डेटा इन्टरप्रिटेसन आउँदैन, त्योभन्दा बाहेक सबै एउटै। अफिसरको भनेर नासु दिन गयो भने भयो, कहीँ नासिकै भनेर दिन गयो भने भयो। पहिला मैले न्युमेरिकल अनि जिम्याट अनि नन भर्बल भर्बल सिकाएर लास्टमा डेटा सिकाउँछु। त्यो भएको हुनाले तपाईँले त्यो डेटा नआउन्जेलसम्म यो अफिसरको हो भनेर बुझ्नै परेन, प्रदेशको नि हो, अफिसरको नि हो, नासुको नि हो, कहाँ कहाँको। भनेपछि यो 1 घन्टा 15 मिनटको सिद्धान्तमा जानु पर्यो। हरेक दिन 1 घन्टा पढ्ने अनि 15 मिनट लेखिहाल्ने, पढ्ने लेख्ने, पढ्ने लेख्ने, हेरेर होइन नहेरिकन। अब त्यसरी जानुपर्छ भन्ने कुरा हो। अब हामीले सबभन्दा पहिला न्युमेरिकलबाट जान्छौँ। तपाईँलाई कुन चाहिँ टपिक गाह्रो छ? त्यहाँ उहाँलाई के सोध्न खोज्नुभयो, त्यहाँ अनम्युट गरिदिनु भन्नुभयो ल, सोध्नु दिनु त मिस के अरे उहाँ अनम्युट गरेर सोध्छु भन्नुभयो ल, सोध्नु न के।
ह्यान्ड रेज गर्नु न ल।
त्यहाँ कसैको केही त्यहाँ सोध्नु पर्ने छ भने सोध्नु न, के छ र।
अनम्युट भएको छ, सोध्नुहोस् त सर।
ल केही छ भने सोध्नुहोस् त, नभए पढ्न थालौँ, केही न केही त सिकौँ।
Hello sir.
भन्नु ल।
नमस्कार सर।
नमस्कार, भन्नु त।
सर, मेरो क्वेसन के छ भने सर, मेरो आइक्यू एकदमै अब विक नै छ। अब मलाई चाहिँ बेसिक कुराहरू चाहिँ सर, मलाई अब के कुरा छ जस्तो होला नि त सर, टेबलहरू, स्क्वायर, क्युबहरू के कस्तो, यो कुराहरू चाहिँ अब हाम्रो यो इक्जाम, अब क्लास, निरन्तर क्लास चाहिँ अब के भन्छ, चुनावपछि नै हुन्छ। यो बिचको समयमा मैले अब के के कुराहरू मलाई नआएको कुराहरू यो टाइममा मैले रिकभर
तपाईँले के गर्नु भने यो बिचमा त 4-5 दिन, अब उहाँ तपाईँले ठिकै भन्नुभयो, चुनाव पर्सि छ, साथीहरूले नि धेरैले चुनाव पछि गरौँ भन्नुभयो। अब 21 गतेको 22, आज 16-17 गते भयो, 3-4 दिनपछि केही फरक पर्नेवाला होइन, किन जाँच पनि नजिक आएको होइन, नासुको आएको पनि अहिले रोकेछ, त्यो पनि टेन्सन छैन, झन् सजिलो हो। भनेपछि हामी 22-23 गतेदेखि हामी नियमित गर्छौँ। धेरै साथीहरूले मलाई अहिले म्याच त्यहाँ मैले सूचना हालेपछि मलाई म्यासेज गर्नुभएको थियो। तपाईँ 3-4 दिनमा त्यसरी पढ्ने भए तपाईँले 1देखि 20सम्म गुणान जान्नु पऱ्यो।
हजुर सर।
एदेखि जेडसम्मका अल्फाबेटहरूको त्यो प्लेस भ्यालु एकछिन सजिलै बुझ्नु पऱ्यो। अनि 1देखि 30सम्मका स्क्वायर कण्ठ पार्नु पऱ्यो।
हजुर।
1देखि 15सम्मको क्यु कण्ठ पार्नु पऱ्यो। यो 5-6 दिनको काम तपाईँलाई त्यति।
यति यति भएपछि जे होस् अब पुरा यति यति कुरा चाहिँ सर सोध्नु थियो मलाई एकदम।
त्यसले पछि धेरै सहायता पुर्याउँछ, जे होस् होइन, धेरै सहायता। ल। ल, तपाईँले ठिक भन्नुभयो। अब त्यो 5-6 दिनमा मैले सोद्धाखेरि आउने भन्नु पऱ्यो।
हस्, हुन्छ सर।
गोलो लाउने क्वेसन गाह्रो मात्रै होइन, त्यो मान्छेले सोचेकै होइन कि त्यो जहाँ जहाँ नबस्दा रिजल्ट नआउँदा हो, केही पनि नहुने। ए नपढ्नेलाई जाँच नदिनेलाई जति सजिलो भनिदिनु भयो नि। त्यो गर्दा पढाउनु नपर्नेलाई, पढ्नु नपढाउने मान्छेले बाहिर बस्दा त ए म प्रशान्त महासागरै तर्छु भन्दैन नि भयो, तर्छ त, तर्न सजिलो छ त पौडेर हो। त्यस्तै बाहिर बस्ने त जे नि भनिदिन्छ नि। त्यो जहाँ जहाँ त्यो टाइम प्रेसर आएर हेर्नु, जति भने नि त्यसले डुबाउँछ, तर एउटा लेभलमा नलेज भइसकेपछि सजिलो हुन्छ। 15सम्मको क्यु तपाईँले एकदेखि तपाईँलाई मैले अरब खरब भनेको छैन, 30सम्मका स्क्वायर, तपाईँका स्क्वायर नम्बरहरू 1देखि 15सम्मका क्यु तपाईँलाई अरब खरब भने छैन, 15सम्मका सङ्ख्याको क्युब, सङ्ख्याहरूको क्युब हेर है। अनि अब 1देखि 15सम्मको, 1देखि 20सम्मको मल्टिपल टेबल दुनोट भनौँ न, 20सम्मको मल्टिपल टेबल गुणान तालिका हामी दुनोट भन्थ्यौँ, तपाईँहरू जे भन्नु, मल्टिपल टेबल, मल्टिपल टेबल यति। अनि एदेखि जेडसम्मका यो अल्फाबेटको प्लेस भ्यालु 1, बीको 2, सीको 3 गर्दै गर्दै जेडको 26, यस्तो यति। यो 4-5 दिन तपाईँले यति काम गर्नु कि, अनि त्यसले तपाईँको आइक्यू त कहाँ पुर्याइन्छ पुर्याइन्छ त्यतिले। यो रिटर्नमा कसरी क्रिएट गर्ने भन्नुभयो, अब त्यो चाहिँ त्यही कुरालाई मैले भने नि, तपाईँले चित्रहरूबाट देखाउनु भयो भने, यो भाषा लेख्नुभयो भने सुन्दरीको बयान भयो, चित्रहरूबाट प्रस्तुत गरिदिनु भयो भने त्यो चाहिँ तपाईँको के भयो भन्दा सृजना हो। जस्तो उदाहरणको लागि चित्रहरूबाट कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ जस्तो एउटा अन्तर सम्बन्ध आयो, सपोज सूचनाको हक र तपाईँको भ्रष्टाचार, अथवा यसलाई सूचना भएकोलाई पारदर्शिता नै भनौँ, पारदर्शिता र भ्रष्टाचारको अन्तर सम्बन्ध भनेर आयो। चित्रबाट कसरी जाने भन्नु अन्तर सम्बन्ध भनेर आयो। अब चित्रमा जाइन्छ, अरू भाषा त लेख्ने, पछि यसको डेफिनेसन गर्ने, यसको डेफिनेसन गर्ने, क्वेसन लेख्ने, त्यो पछि तरिका सिकिहाल्छु। मात्रै यसलाई चित्रमा भने मैले यसलाई तपाईँको ग्राफहरूमा, टेबलहरूमा, अब यसलाई अन्तर सम्बन्धलाई यति गर्ने, यहाँ लेख्ने पारदर्शिता, यो लेख्ने भ्रष्टाचार। अब पारदर्शिता बढ्यो भने भ्रष्टाचार घट्छ, यो लाग्ने बित्तिकै बढ्ने बित्तिकै यो डाउन भयो, यो चाहिँ डाउन हुने बित्तिकै यो बढ्यो, एउटा यो यसलाई भन्छ अप्रत्यक्ष अन्तर सम्बन्ध। एउटाको भ्यालु बढ्दा अर्काको घट्ने, एउटाको घट्दा अर्काको बढ्ने। अर्को पारदर्शिता, हेर्नुहोस् है, पारदर्शिता भ्यारेरस एक बाई भ्रष्टाचार। यो पारदर्शिता बढेपछि भ्रष्टाचार घट्छ, भ्रष्टाचार घटेपछि पारदर्शिता बढ्छ। अब यो चाहिँ तपाईँको दुई, यो चाहिँ तपाईँको चाहिँ ऊ भयो। अनि तपाईँले लेख्ने जुन अन्तर सम्बन्ध भने यो यसरी त्यही मैले भने समस्या त उही त हो नि, झन्नै मरेछ भन्नु र नमरे भने त एउटै होइन। झन्नैले के अर्थ राख त, झन्नै बाँचिया भनेर के अर्थ राख मरिसकेपछि होइन? भनेपछि त्यो चाहिँ झन्नैले अर्थ राख्दैन, त्यसैले चाहिँ सबभन्दा बढी पीडा दिन्छ कि। अवश्यम्भावी भएको भए त केही गर्नु नै थिएन। सके त ए टु जेड संविधानको मात्रै होइन, एनको सबै कुरा लेखेको हुन्छ, सम्भव छ त? कोर कुरा चाहिँ बिग्रन भएन, कसरी क्वेसन सोधेको छ भन्ने कुराले तपाईँलाई पुरा लेख्ने नलेख्ने भन्ने देखाउँछ। म त्यसको पछि पनि भनौँला। भनेपछि यो हेर्नु त, जाँचकीलाई तपाईँले अब यो चित्रबाट, चित्रले तपाईँलाई किन समय तपाईँको बचाउँछ रिटर्नमा, जाँचकीलाई क्लियर पार्छ भनेपछि पारदर्शिता बढेपछि अब तपाईँले तल लेख्नुहुन्छ भ्रष्टाचार घट्छ, माथिको तालिकालाई केही स्पष्ट हुन्छ भने भन्ने। अब हेर्नुहोस् है, त्यत्तिकै भने माथिको तालिकाबाट के प्रष्ट हुन्छ भने पारदर्शिता बढ्यो भने भ्रष्टाचार कम हुन्छ। कहाँ कुन विषयवस्तुमा के विषयवस्तुमा कति रकम गएको हो, के विषय शीर्षकमा कति खर्च भएको हो, माथिको तालिका भन्ने बित्तिकै जाँचकीले कति इजी भयो भन्नु त। तपाईँले सुन्दरीको बयान गरेर सुन्दरीको फोटो हेर्नुमा कति फरक हुन्छ भन्नु त। सुन्दरीको बयान गर्दा यस्ती सुन्दरी उस्ती सुन्दरी, अब कसरी बुझ्नु? आफूलाई को मन परिरहेको केटी छ त्यही, अथवा केटो छ त्यही केटो मन परिरहेको हुन्छ। अब फोटो देखाइदियो भने चाहिँ राम्री नराम्री एक सेकेन्डमा थाहा भइहाल्छ। भनेपछि यो ग्राफहरूले तपाईँहरूलाई धेरै सहायता पुर्याउँछ, मौलिकता देखिन्छ, मौलिकता सृजना हुन्छ। भनेपछि हामी त्यसरी जानु पर्यो। त्यो सकिन्छ हरेक टपिकमा, सबैमा यही हुन्छ चित्र भन्ने हुँदैन, अर्कोमा अर्को हुन्छ, अर्कोमा अर्को हुन्छ, कुनैमा भेद चित्र हुन्छ, कुनैमा तालिका हुन्छ, कुनैमा भन्दा ठुलो भन्दा बढी कति हुन्छ नि, हुन्छ नि होइन। भनेपछि हामी त्यो त्यसरी जानुपर्ने हो। अब यहाँ समस्या कहाँनिर छ ल भन्नुहोस्। यो पछि रिटर्नको हरेक टपिकमा त्यो त सँगसँगै पढ्दाखेरि आइ नै हाल्छ। अब आइक्यूमा चाहिँ हामी कसरी जान्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। सबभन्दा पहिला आइक्यूमा हामीले न्युमेरिकलबाट जान्छौँ, न्युमेरिकलबाट जान्छौँ। न्युमेरिकल राम्रो नपारिकन आइक्यू कहिले अब्बलै हुँदैन। न्युमेरिकलमा पनि सबैभन्दा राम्रो हुनुपर्ने भिन्न, दशमलव, दशमलव प्रतिशत पहिलो शर्त, दोस्रोमा पपुलेसन ग्रोथ, डेप्रिसिएसन, अनि यो चाहिँ डिस्काउन्ट, तिनमा, अनि यो भ्याट ट्याक्स, तिनमा प्रफिट लस नाफा नोक्सान, चारमा अनि यो अनुपात समानुपात, पाँचमा मिश्रण मिक्सचर एलिगेसन, छमा यो नाफा नोक्सान अनुपात समानुपात मिक्सचर एलिगेसन, अनि छमा यो चाहिँ एभरेज, सातमा time and work unitary method, time and work unitary method, आठमा यो म्याथमेटिकल अपरेसन, म्याथमेटिकल अपरेसन, नौमा यो date and calendar, date and calendar, दसमा नम्बर सिरिज, नम्बर सिरिज, एघारमा नम्बर एनालोजी, बाह्रमा नम्बर मेट्रिक्स, 13मा मिसिङ नम्बर, मिसिङ नम्बर। 14मा odd man out, odd man out। 15मा partnership, partnership. यिनीहरू भनेपछि यो हामीले अब्बल नबनाइकन यो अब्बल बनायौँ भने तपाईँले यो भन्छ प्रदेशका इक्जामहरू भयो, तपाईँले यो के भन्छ अहिले त झन् यो सङ्गठित संस्थामा नि पूर्व योग्यता परीक्षा भनेर त्यहाँ पनि 10-10 नम्बरका आइक्यू सबै कभर गर्छ यसले। भनेपछि यो टपिकहरू अब्बल बनाउनु भएन भने हाम्रो समग्रमा पढाइ राम्रो अब्बल हुँदैन। त्यो भएको हुनाले हामीले सबभन्दा पहिला यहाँबाट सुरु गर्छौँ। अब कन्टिन्यू हाम्रो आइक्यू सुरु भएपछि यहाँबाट सुरु गर्छौँ। यसलाई यति डेप्थमा पहिला यसका बेसिक लेभल, हरेक टपिकको पहिला बेसिक लेभल जिरो कसरी केही जाने छैन भने सिकाउँछु, त्यसको एडभान्स लेभल, यो दुईटा लेभलमा सबभन्दा पहिला बेसिक लेभलका, अनि त्यसबाट एउटा लेभल बन्छ, अनि त्यसबाट त्यसलाई एडभान्स लेभलमा हिट गर्छौँ सँगसँगै हरेकचोटि हामी यसरी जान्छौँ। तपाईँहरूलाई ओपन, तपाईँहरूलाई के आएको छैन त्यो सोध्नलाई सबैलाई ओपन छुट छ, जे सोध्न नि पाइयो नयाँ क्वेसन, किनभने हामी त सुरुदेखि जाँदैछौँ। अहिले जसरी हुन्छ सफलता प्राप्त गर्ने गरी मात्रै लाग्नु पर्यो, एउटाबाट मात्रै सफलता हुँदैन, हजारवटा कुरा मिलाउँदै जानु पर्यो। थोरै डाउन हुने इन्करेजलाई तपाईँले चाहिँ फ्लक्चुएसन हुन दिनु भएन, अथवा त्यो मोटिभेसन भएर मात्रै भएन, डिसिप्लिनमा गर्नु पर्यो। मोटिभेसन भने चाहिँ कहिलेकाहीँ यहाँ पुगेर एकैचोटि यहाँ झरेर यसो गरेर यसले त्यहाँ काहीँ पुर्याउँदैन। तपाईँको डिसिप्लिन भने चाहिँ हरेक एउटा चाहिँ कन्सट्यान्टमा अगाडि बढिरहेको, तपाईँ डिसिप्लिनमा बसेर पढ्नु पर्यो। अब हामीले यो भोलिबाट हामीले सुरु गर्दा यहाँबाट सुरु गर्छौँ। त्यो त लागि नै हाल्छ नि, कति दुःख गरे हुन्छ, कति पसिना बगाएको हुन्छ। त्यो चाहिँ अब त्यो स्ट्राटेजीमा कसरी स्ट्राटेजी चेन्ज गरेर कसरी जाने भनेर अब लाग्ने हो कि, छोड्ने त हुँदै होइन। म एकदम जिरोदेखि लाग्दिन्छु, तपाईँलाई ओपन यहाँ हात उठाउनु दिएर सोध्न सोधिदिएर नबुझेको कुरा क्लियर पारिदिएर लैजाउँला नि। तपाईँहरूको सफलतासँग मात्रै हाम्रो सफलता जोडिने हुन्छ कि, यसरी बुझ्नु न। नत्र हामीले के सिकायौँ भने के अर्थ राख्छ र तपाईँहरू पास नभए, तपाईँहरू पास नभए हामीले के सिकाइदियौँ भन्ने कुराले अर्थ राख्दैन। त्यस कारणले अब भोलिबाट हामी कन्टिन्यू जान्छौँ यसरी। तपाईँलाई मैले आज कोर्सको बारेमा भने, कसरी जाने भने, अरू तपाईँहरू केही जिज्ञासा छ भने भन्नुहोस्। यसो पढाइ चाहिँ अब भोलिबाटै सुरु गर्छौँ हामी। एसर्सन रिजन टिचर अनुसार हुँदैन त, कहाँ हुन्छ त्यो त, नलेज चाहियो अनि पो हुन्छ त, कहाँ टिचर अनुसार त्यो जसलाई नै हुन्छ हौ सर। हेर्दै फेल हुँदाखेरि कसलाई खुसी लाग्छ? तपाईँको शत्रु चाहिँ खुसी हुन्छ। अब म फेल भएँ भने मलाई मन नपराउने मान्छे चाहिँ खुसी हुन्छ, मेरो ऐ चाहिने मान्छे चाहिँ खुसी हुन्छ। अब मलाई त खुसी लाग्छ त, मलाई मन पराउने मान्छेलाई खुसी लाग्छ त, मेरो सफलतासँग अरूको सफलता जोडिएको खुसी लाग्छ त? तपाईँ फेल हुनु भने मलाई कहिले खुसी लाग्छ त? मलाई झन् पीडा हुन्छ। अब तपाईँको सफलता नचाहनेलाई चाहिँ खुसी लाग्छ भनेपछि आफूले अर्कालाई ती शत्रुलाई खुसी दिने होइन कि आफैले आफ्ना माया गर्नेलाई चाहिँ खुसी दिने गरी, आफैलाई चाहिँ राम्रो हुने गरी लाग्नु पर्छ। नसक्ने भन्ने त हुँदै हुँदैन, सक्नै पऱ्यो कि। अब मिहिनेत गरेर भए पनि, दिनमा 4-5 घन्टा मात्रै सुतेर भए पनि कन्टिन्यू अभ्यास गरेर राख्नु पऱ्यो, सजिलै सकिन्छ। अब यहाँ यो यही 9 बजेको टाइम, यो प्राइम टाइम पनि छ। यहाँ तपाईँहरूलाई म सकेसम्म मिहिनेत गरेर सकेसम्म तपाईँहरूलाई बढीभन्दा बढी नलेज दिने प्रयास गरेर लान्छु। तपाईँ र मेरो जिके त कति त्यो जिम्याट त धेरै छ। अब भोलि म जिम्याटको त्यो कोर्सहरू सबै भनिदिएर अनि गरौँला। जिम्याट त योभन्दा धेरै बढी छ, कति छ तपाईँको speed train, age, head leg, magic square. अहिले पछिल्लो समय झन् त्यो म्याजिक स्क्वायर धेरै सुन्न लाग्यो। म्याजिक स्क्वायर, हेड लेग, अनि त्यो अहिले नै कति 6वटा क्वेसन जिम्याटकाले त धेरै डुबाएको त। त्यो जस्तो त्यो चाहिँ तालिका एबिसी भर्ने पनि जिम्याटबाटै आयो, त्यो स्क्वायरको सम जोड्ने पनि जिम्याटबाटै आयो, कति आयो आयो नि। भनेपछि जिम्याटबाट तपाईँको फेरि अहिलेको त यो चाहिँ जिम्याटमा त तपाईँको यो भर्बलतिर पनि जोडो कि अहिले त।
त्यो जिम्याटको पछिसम्म त केही नै होइन भन्ने पार्दैन होला। जिम्याटको पछिसम्म तपाईँलाई यो जिम्याट चाहिँ सहिलो रहेछ भन्ने पार्नु होला, तर त्यो आजको भोलि एकै दिन जादु हुँदैन, एक दुई महिना पढाइले हुँदैन, त कन्टिन्यू धेरै पढाइ जानुपर्छ। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने यसले उसले भन्ने होइन, पढ्न थालिहाल्ने। यदि अफिसर फेल भयो भने प्रदेशका इक्जाम दिन पाउने त्यहाँ दिइहाल्ने हो। यो पालिको आइक्यूले चाहिँ तपाईँको के थियो भने टाइम चाहिँ धेरै खाइदिने खालको थियो, तर अलिक डेप्थ नलेज भएको भए त सहिलो पनि थियो क्वेसन चाहिँ। त्यो डेप्थ नलेज नहुनेलाई चाहिँ समय धेरै लागिन्थ्यो कि त्यो 41 आउनु नै कति गाह्रो जस्तो थियो अलिक डेप्थ नलेज नहुनेलाई। अनि त्यो समय काम नै कति इजी थियो क्वेसन चाहिँ, तर त्यो डेप्थ नलेज नहुनेलाई धेरै टाइम खाने त्यही थियो। त्यो अर्को कति पर्सेन्ट तिनजनाले यति ल्याए, एउटाको चाहिँ औसत यति छ, त्यो क्वेसन धेरै सजिलो थियो। अब त्यो डेप्थ नलेज नभएको मान्छेलाई त्यो टाइम खतम पार्ने थियो फेरि। भनेपछि अब हामीले के पढ्नु पऱ्यो भने बेसिकदेखि एडभान्स लेभलका कुनै पनि क्वेसनहरू ट्याकल गर्न सक्ने भएर जानु पऱ्यो, अहिले नै सफलता प्राप्त गर्ने गरी जानु पऱ्यो। त्यसका लागि तपाईँले कमिटमेन्ट यस्तो गर्नु पऱ्यो कि म हरेक दिन मजासँग लाग्छु भनेर जानु पऱ्यो। अब उहाँ अरू उहाँ मिसले भन्नुहुन्छ, अब भोलि पनि यही टाइममा जोइन हुनु होला। भोलि चाहिँ हामी अब सुरुमै अब यो अरू ओरिएन्टेसन जस्तो हुँदैन, कन्टिन्यू नै क्लास हामी गर्छौँ। अब सेकेन्ड थर्ड नराखिकन पढ्न थाल्नु भयो, त्यति हो। तपाईँको र हाम्रो दुइटैको साझा प्रयासले तपाईँको 75 हाम्रो 25, हामीले जति जति नयाँ ट्रिकहरू ल्यायौँ त्यो तपाईँले लिनु भएन भने त जति ल्यायो भने के काम लाग्यो र? तपाईँहरूले लिनुहुन्छ भन्ने सिद्धान्तको आधारमा, किन तपाईँको त अफिसर बन्ने नै तपाईँको त जीवनसँग सम्बन्धित कुरा छ, तपाईँले खेलवाड गर्नुहुन्न। त्यही अनुसार हामीले मिहिनेत गर्दा सफलता प्राप्त हुन्छ। त्यहाँ अरू मिसले भन्नुहुन्छ भोलि पनि 9 बजे नै आउनु होला, हामी कन्टिन्यू क्लास गर्छौँ। ल सबैलाई नमस्कार। ल मिस त्यहाँ केही छ भने भन्नु होला तपाईँले।
हस् हस् सर, हस्, धन्यवाद। सबैजनालाई फेरि पनि नमस्कार। सेक्सन अफिसर 2083 को भ्याकेन्सीलाई मध्यनजर गरेर हामीले अहिलेदेखि नै एक वर्षे कक्षा सुरु गरिसकेका छौँ आजैबाट। यहाँहरू हामीसँग जोडिएर शाखा अधिकृतको कक्षा लिन इच्छुक हुनुहुन्छ भनेपछि हामीले टोटल फी चाहिँ अफिसरको एक वर्षको कोर्सको लागि चाहिँ 20,000 राखेका छौँ। त्यसमा हामीले आज र भोलिसम्म एडमिसन हुँदा 5,000 डिस्काउन्ट दिनेछौँ। 15,000मा हजुरहरूले प्रथम, द्वितीय, तृतीय, चतुर्थ सबै पेपरको कक्षा लिन पाउनुहुनेछ। हामीले चैतको दोस्रो हप्ताबाट रिटर्न पेपरको कक्षाहरू पनि स्टार्ट गर्नेछौँ र भोलि पनि हामीले हजुरहरूलाई एक दिने निःशुल्क कक्षा इङ्ग्लिस, जिके, आइक्यू तिनटैको राख्नेछौँ। इङ्ग्लिसको 7 बजे बेलुका, जिकेको 8 बजे सन्तोष सरबाट र 9 बजे आइक्यूको कुमार सरबाट भोलि चाहिँ एक दिन निःशुल्क पढ्न पाउनुहुनेछ हजुरहरूले। र भोलिसम्म जोइन हुँदाखेरि हजुरहरूले कोर्स कम्प्लिटको 15,000मा पढ्न पाउनुहुनेछ। त्यसमा हजुरहरूले रिकर्डेड भिडियो, पिडिएफ नोटहरू, इक्जामहरू, फिडब्याकहरू र इक्जाम नहुँदासम्म जति पटक कोर्स दोहोरिन्छ पढिराख्न पाउनुहुनेछ। फर्स्ट पेपरको टिम भनेको हाम्रो GK Santosh Khadka sir, IQ कुमार तिमल्सिना सर र इङ्ग्लिसमा चाहिँ राजीव निरौला सर गरेर 3जना सरहरू हुनुहुन्छ। Second paper, third paper, fourth पेपरमा Vijay Kumar Sharma sir, Navraj Adhikari sir, Vikas Bohara sir, त्यसै गरी साजन अधिकारी सर हुनुहुन्छ। हामीले चाहिँ फर्स्ट पेपर मात्रको पनि एडमिसन लिन्छौँ हजुर। फर्स्ट पेपर मात्रको चाहिँ फी 8,000 छ। फर्स्ट पेपर पनि हजुरहरूले चाहिँ एक वर्षसम्म जति पटक पढाइ हुन्छ त्यति पटक पढ्न पाउनुहुन्छ। हजुरहरूको दिनमा 2 देखि 3वटा कक्षाहरू सञ्चालन हुन्छ र हप्तामा 2वटा जति इक्जामहरू हुन्छ, त्यसको फिडब्याकहरू हुन्छ। जिके, आइक्यू, इङ्ग्लिस सबैको फिडब्याक हुन्छ र रिटर्नको पनि फिडब्याक हुन्छ। अब हजुरहरू आजै जोइन हुनुभयो भने चाहिँ फर्स्ट पेपरको कम्प्लिट भिडियोहरू पनि उपलब्ध भइहाल्छ हजुरहरूलाई र सेकेन्ड, थर्ड, फोर्थको चाहिँ हामीले चैतको दोस्रो हप्ताबाट स्टार्ट गर्छौँ। र हजुरहरूलाई केही छ सोध्नुपर्ने भनेपछि कमेन्ट गर्नुहोला। जुमबाट जोडिनु भएको सर म्यामहरूले इनबक्स गर्नुहोस् र पेजबाट जोडिनु भएको सर म्यामहरूले कमेन्ट बक्समा मी लेख्नुहोला, त्यही अनुसार हजुरहरूलाई हामीले रिप्लाई गर्नेछौँ है त। आइक्यू मात्रको 4,000। हजुरहरूले छुट्टा छुट्टै लिनुभन्दा कोर्स कम्प्लिट लिँदा फाइदा हुन्छ। छुट्टा छुट्टै लिँदाखेरि जिके मात्र 4,000, आइक्यू मात्र 4,000, इङ्ग्लिस मात्र 3,000 गरेर तपाईँहरूको चाहिँ 11,000 फी पुग्छ। फर्स्ट पेपर मात्र लिँदाखेरि 8,000मा पाउनुभयो, अनि अब पुरै कोर्स लिँदाखेरि चाहिँ अहिले 15,000मा पाउनुहुन्छ है। हजुरहरूले जस्तो आइक्यू मात्र लिँदाखेरि आइक्यू पनि इक्जामसम्म जति पटक हुन्छ पढ्न चाहिँ पाउनुहुन्छ, तर हजुरहरूलाई चाहिँ छुट्टा छुट्टै टुक्र्याएर लिँदाखेरि चाहिँ महँगो पर्छ।
अब हजुरहरूले यतिको टिमबाट पढ्न पाउनु भएको छ भनेपछि अब फी पनि त्यस्तो महँगो छैन। अफिसरको कोर्स कति हाई लेभलको छ हजुरहरूलाई थाहा छँदैछ, डिटेलमा कक्षा जान्छ। अब सन्तोष सरको जिके कति डिटेलमा जान्छ हजुरहरूलाई थाहा छँदैछ। आइक्यू इङ्ग्लिस सबैको डिटेलमा जान्छ, एक वर्षसम्म पढ्न पाउनुहुन्छ। टिम अनुसारको फीहरू, कोर्स अनुसारको फी चाहिँ राखेका छौँ। अब 5-7 हजार राखेर अफिसर लेभलको कोर्स पढाउनै भ्याइन्न, यो कुरा हजुरहरूलाई पनि थाहा छँदैछ। त्यसो हुँदाखेरि हजुरहरूले चाहिँ फीको कुराहरूमा चाहिँ अब भोलिसम्म जोइन हुँदाखेरि 15,000मा चारवटै पेपरहरू पढ्न पाउनुहुन्छ। रेगुलर हाम्रो बुधबार र शनिबार गरी दुईवटा इक्जाम हुन्छ अनि फिडब्याकहरू हुन्छ, सबै गरेर चाहिँ हजुरहरूलाई 15,000 पर्ने भयो। फर्स्ट पेपरको फी चाहिँ हाम्रो 10,000 थियो, अहिले 2,000 डिस्काउन्ट गरेर 8,000 हो है सर। 8,000मा हजुरले फर्स्ट पेपर जिके आइक्यू इङ्ग्लिस तिनटै पाउनुहुन्छ। हजुरको कम्तीमा पनि तिनचोटि चाहिँ रिपिट हुन्छ कोर्सहरू। त्यसो हुँदाखेरि पछि पढ्नु र अहिले पढ्नुमा, पछि पढ्दा हजुरहरूलाई एकचोटि पढ्न पाउनुभयो, अहिले पढ्दाखेरि दुईचोटि तिनचोटि पढ्न पाउनुभयो। कोर्स रिभाइज हुन्छ, इक्जामहरूमा सहभागी हुन पाउनुभयो धेरैभन्दा धेरै। त्यसो हुँदाखेरि चाहिँ हजुरहरू अहिले नै जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। पछि इक्जाम नजिक जोडिँदाखेरि चाहिँ हजुरहरूको कोर्स स्पिडमा जान्छ अनि कोर्स सकाउने टार्गेट हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले समयमै जोडिएर आफ्नो तयारीलाई अगाडि बढाउनु होला। र हजुरहरूलाई अरू केही बुझ्नु छ भनेपछि फेसबुक पेजमा चाहिँ कमेन्ट गर्नुहोला अथवा इनबक्स गर्दा पनि हुन्छ है त। र इनबक्समा चाहिँ हजुरहरूले जुमबाट जोडिनु भएको साथीहरूले चाहिँ इनबक्समा नम्बर राखेको छु मैले, त्यसमा कल गर्न सक्नुहुन्छ है। हस् हस्, धन्यवाद। भोलि बेलुका 7 बजे भेटौँला है।